साथीहरू नमस्ते। नेपालमा फाँसीवाद शब्दलाई लिएर बहस हुन थालेको धेरै नै वर्ष भइसकेको छ। 2046 साल पछाडिको वर्षहरूमा मैले याद गर्दै गर्दाखेरि नेपालकै सन्दर्भमा ठ्याक्कै नभए पनि फाँसीवाद हाम्रो लागि नौलो शब्द थिएन र खास गरी यो वामपन्थी राजनीतिको वरिपरि जुन विश्वभरिका विभिन्न प्रवृत्तिहरूको चर्चा गर्दा फाँसीवाद भन्ने शब्दको चर्चा बेला बेला हुने गर्थ्यो। आज चाहिँ नेपाली राजनीतिमा फाँसीवादको बहस कति सान्दर्भिक छ भनेर चर्चा गर्न मलाई एकदमै आवश्यक लाग्यो, किनभने छिटपुट रूपमा नेपालमा अहिले जे चलिरहेको छ त्यसलाई फाँसीवाद भनेर अथवा कम्तीमा पनि फाँसीवाद उन्मुख शासन भनेर धेरैजना साथीहरूले बोल्दै लेख्दै त्यो प्रक्रिया सुरु गर्नुभएको छ। त्यसो हुँदा यसमा चाहिँ अहिले तपाईँ हामीलाई चाहिएको चाहिँ एकदम सैद्धान्तिक प्रष्टता है, थियोरिटिकल क्ल्यारिटी, त्यसको एकदम ठुलो आवश्यक छ। त्यसो हुनाले फाँसीवादको म आज चर्चा गर्छु, तर मेरा एकजना लेखनका गुरु छन् है, विलियम जिन्सर भन्ने छन्। उनको अन राइटिङ वेल भन्ने एउटा किताब छ है। यदि त्यो पढ्नु भएको छ र मेरो नुनतेल पढ्नु भएको छ भने तपाईँहरूले थाहा पाइसक्नुभयो यो चाहिँ यस्तै गुरुको चेलाले लेखेको होला भनेर। उनले राम्रो लेखनको लागि दिएका थुप्रै महत्त्वपूर्ण सुझावहरूमध्ये एउटा के हो भने, जहाँ जहिले पनि तिमी अरूबाट सापट लिएको कुनै विचार, तथ्य, जेसुकै होस्, समाचार जे पनि तिमी आफ्नो लेखनमा प्रयोग गर्छौ त्यसो तिमी आफ्नो मुखबाट नभन, जो हो जसको मौलिक विचार हो उसको मुखबाट भन्न लगाऊ, उसलाई उद्धृत गर भन्ने चाहिँ उनको एउटा एकदमै महत्त्वपूर्ण पाठ हो। त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने अलिकति धेरै स्रोतहरूबाट आएको जस्तो हामीलाई लागेको, अनि त्यस पछाडि त्यो त अब मेरो आफ्नै मौलिक भयो है भन्ने जस्तो भ्रम परेको हुनसक्छ, तर पनि सकभर त्यो स्रोतबाट लेख्नु भनेर उनले भन्छन्। आज म तपाईँहरूलाई सिके लाल, नेपालको एकदम अग्रणी विद्वान हुनुहुन्छ, हाम्रो राजनीति शास्त्रको मात्रै नभएर समाजशास्त्रको पनि, र सम्भवतः सबैभन्दा लामो समयसम्म स्तम्भ लेखन गरिरहने र सम्भवतः नेपालको सर्वाधिक पढिएको स्तम्भकार हुनुहुन्छ सिके लाल। उहाँले हालसालै एउटा किताबको विमोचनको बेला एउटा लामो पाठ पढ्नु भएको थियो। किताब हो राजेन्द्र महर्जनको उन्माद फाँसीवाद मन्थन। त्यो किताब केही समय अगाडि आएको थियो। त्यसको लोकार्पण कार्यक्रममा सिके लालले दिनुभएको प्रस्तुति है, त्यसको सम्पादित भर्सन चाहिँ दायित्वबोध भन्ने पत्रिकाले छापेको छ। त्यो म तपाईँहरूलाई कमेन्टमा पनि राखिदिउँला। कृपया कृपया तपाईँ वैचारिक हिसाबले जहाँ जता भए पनि नेपालमा नेपाल फाँसीवादमा गइसक्यो भन्ने पक्षको हुनुहुन्छ भने पनि, अथवा यसलाई चाहिँ फाँसीवाद भन्नै मिल्दैन, नेपाल फाँसीवादतिर जाने सम्भावनै छैन भन्ने लाग्छ भने पनि, तपाईँ हामी जस्ता आम मान्छेहरूलाई एकदमै धेरै चाहिँ के अरे यो मोरल क्ल्यारिटी, इन्टेलेक्चुअल क्ल्यारिटी दिने खालको यो चाहिँ आर्टिकल छ। अलिकति लामो छ, 20-25 मिनट जति लाग्छ, कृपया त्यति समय दिएर पढ्नुहोला। आज म त्यसको रेफरेन्स लिएर कुरा गर्छु। सुरुमा म तपाईँहरूलाई भनिहालेँ नि, जसको कुरा उसैको मुखबाट भन्नु भनेको जस्तो म तपाईँहरूलाई अलिकति पढेर सुनाउँछु। लामो आर्टिकलको एउटा हिस्सा जुन नेपालको लागि असाध्यै सान्दर्भिक छ, त्यो चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु। कृपया यो पनि ध्यान दिएर सुन्नुहोला, पछाडि पुरा पनि पढ्नुहोला है। समाजले पक्रेको दिशा र बौद्धिकहरूको भूमिका भन्ने उपशीर्षकमा सिके लाल दाईले लेख्नुहुन्छ, फाँसीवादका विषयमा विश्वभरका लाखौं करोडौं विद्वानहरूले गहिरो अध्ययन गरिसकेका छन्। जर्मनीको होलोकास्टबाट ज्यान जोगाएर अमेरिका पुगेका र प्रिन्सटन विश्वविद्यालयमा प्राध्यापन गरेका विद्वान अन्स फ्र्याङ्केलको पुस्तक the dual state यस सन्दर्भमा निकै महत्त्वपूर्ण छ। फ्र्याङ्कल भन्ने नाम चाहिँ तपाईँहरूले सुन्नुभएको हुनसक्छ, किनभने भिक्टर ई फ्र्याङ्कलको म्यान्स सर्च फर मिनिङ भन्ने किताबको मैले बारम्बार चर्चा गरेको छु। उनी चाहिँ एकजना साइकियाट्रिस्ट थिए जो होलोकास्टबाट बचेर निस्किन सफल भएका थिए। अनि अर्नेस्ट फ्र्याङ्कल पनि, अन्स फ्र्याङ्कल पनि त्यसै गरिकन ज्यान जोगाएर अमेरिका पुगेका रहेछन्। यी चाहिँ सायद कन्सन्ट्रेसन क्याम्पभित्र नछिरिकन हो यी फ्र्याङ्कल चाहिँ, भिक्टर फ्र्याङ्कल चाहिँ कन्सन्ट्रेसन क्याम्पभित्र गएर जर्मनीले युद्ध हारे पछाडि बाहिर निस्केका हुन्। अब सुन्नुहोस् है त, यस पुस्तकको अध्ययनले के देखाउँछ भने हामीले जसलाई फाँसीवाद वा नाजीवाद भन्छौँ त्यो वास्तवमा दुईवटा फरक फरक तहमा समानान्तर रूपमा काम गरिरहेको हुन्छ। यी दुई तहमा सँगसँगै काम नगर्ने हो भने फाँसीवादी व्यवस्था कहिल्यै सफल हुन सक्दैन। योभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रष्टीकरण के दिइहालौँ भने सिकेलाल दाईले यसमा के भन्नुहुन्छ भने नेपाल फाँसीवादमा गइसकेको छ भनेर त्यो शब्दको तौललाई अहिले चाहिँ नघटाइहालौँ भनेर प्रष्टसँग दाईले यहाँ लेख्नु भएको छ है। नेपाल अहिले फाँसीवादमा गइसकेको अवस्था होइन भन्ने मेरो आफ्नो मत पनि थियो। सिकेलाल दाईले यहाँ पनि त्यही भन्नुहुन्छ। तर नेपालमा अहिले जुन अभ्यास भइरहेको छ त्यसलाई चाहिँ निर्वाचित राणाशाही भन्ने सिकेलाल दाईको भाषा छ। त्यो किन भन्ने भन्ने पुरा तर्क तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ। तानाशाही भन्ने शब्दसित उहाँको अलिकति विमति छ। त्यसपछि निर्वाचित राणाशाहीमा हामी छौँ, फाँसीवादमा पुगिसकेका छैनौँ, तर आम रूपमा फाँसीवादको चरित्र कस्तो हुन्छ भनेर उहाँले अब बताउनुहुन्छ। अब एकदम ध्यान दिएर सुन्नुहोस् है, यो कुरा चाहिँ एकदम धेरै रेजोनेट गर्छ तपाईँ हामीलाई। अब त्यो डुअल स्टेट, त्यो दुईटा शासन भनेको के हो? यस डुअल स्टेटको पहिलो तह अन्तर्गत समाजका एक थरी मानिसहरूका लागि कानुन, अदालत, निर्वाचन र प्रशासन सबै कुरा सामान्य रूपमा चलिरहेका हुन्छन्। सर्वसाधारणलाई सबै कुरा व्यवस्थित, चुस्त र प्रभावकारी भएको भान हुन्छ। जस्तो कि रेलहरू समयमै चल्न थालेका छन् र सरकारी कर्मचारीहरू ठिक समयमा कार्यालय आउन थालेका छन्। यो अनुभव चाहिँ भारतमा इन्दिरा गान्धीको इमर्जेन्सीदेखि लिएर नाजी जर्मनी, त्यो दुइटैमा यो ठ्याक्कै यस्तो खालको उदाहरणहरू थिए। तर यो सामान्य देखिने व्यवस्थासँगै भित्रभित्रै अर्को एउटा समानान्तर राज्य, प्यारलल स्टेट पनि सक्रिय हुन्छ। तपाईँ हामी धेरैको लागि अब नयाँ कुरा चाहिँ यो है, सिकेलालबाट किन पढ्ने, उहाँको कुरा किन सुन्ने भन्दा अब सुन्नुहोस्। त्यो समानान्तर राज्य पूर्णत स्वेच्छाचारी र शासकको सनकमा चल्ने प्रकृतिको हुन्छ। त्यहाँ शासकले आफूलाई मन नपर्ने व्यक्ति वा विरोधीलाई बिना कारण जेल हाल्न सक्छ, कसैलाई पनि सिद्धाइदिन सक्छ र आफ्ना आसेपासे एवं मन परेकाहरूलाई जुनसुकै उच्च पद बाँड्न सक्छ है। त्यसका केही उदाहरणहरू पक्कै तपाईँहरूलाई नेपालका नाममा आइसके। केही मन्त्रीहरू जो पदबाट हटाइए फेरि पदमा ल्याइए, त्यो याद गरिहाल्नुभयो। यस्तो परिस्थितिमा समाजको बौद्धिक र बुद्धिजीवी वर्गले आफ्नो अस्तित्व र जीविकोपार्जनका लागि सत्तासँग एक प्रकारको सम्झौता गर्न पुग्छ। अब सिकालाल दाईको प्रश्न चिन्ह चाहिँ हामी जस्ता मान्छेहरूको लागि, जसले आफूलाई बुद्धिजीवी अथवा बौद्धिक भनी टोपल्छन्, उनीहरू भनेको बौद्धिकहरू सन्तुलन मिलाउने बहानामा मुलुकमा केही नराम्रा कामहरू त भइरहेका छन्, तर समग्रमा व्यवस्था निकै राम्रो छ र सुधार भइरहेको छ भन्दै शासकका गलत कदमहरूको व्याख्या र बचाउ गर्न थाल्छन्। बुद्धिजीवीहरूले यसरी शासकको क्रूरता र सामान्य सुधारलाई एउटै डालोमा राखेर मिलाइदिने समझदारीले नै अन्तत निर्वाचित राणाशाही वा फाँसीवादलाई सबैभन्दा ठूलो वैचारिक बल पुर्याउने गर्दछ। अब यो कुराको चुरो, अब एउटा प्याराग्राफ एकदमै ध्यान दिएर सुन्नुहोस् है। यही सम्झौता परस्त समझदारीका कारण नयाँ शक्ति आएको छ, यसलाई एकपटक अवसर दिएर हेरौँ न त भन्ने तर्क अघि सारिन्छ। यो तपाईँले एक दिनमा 10 चोटि सुन्नुभएको हुनसक्छ। नयाँ सत्तालाई हनिमुन पिरियड भन्दै सयौं दिन पर्खने कुरा गरिन्छ, तर कुनै जनावर कुकुर जस्तै हिँड्छ, कुकुर जस्तै भुक्छ र त्यसको चालामाला हेर्दा त्यो बौलाएको स्पष्ट देखिन्छ भने यसले एकपटक टोकोस् अनि मात्र विचार गरौँला भन्नु सरासर मूर्खता हो। मानव समाजसँग ज्ञान र अनुभवको यति ठूलो भण्डार छ जसबाट धेरै कुरा सिकिसकिएको छ। त्यसैले कुनै प्रवृत्तिका खतरनाक लक्षणहरू सुरुवातमै प्रष्ट देखिसकेपछि त्यसलाई परख गर्न थप 50, 100 वा 200 दिन पर्खिरहनु पर्दैन। देशैभरि आगो लगाएर मात्रै शासन सत्ता स्थापित भएको छ। नेपालको इतिहासलाई हेर्ने हो भने कोत पर्वमा समेत एकै दिनमा यति धेरै मान्छे मारिएको र यति ठूलो विध्वंस भएको थिएन। यस्तो गम्भीर परिस्थितिमा पनि अझै केही दिन काम गर्न दिउँ, अलि दिन हेरौँ भन्नु आत्मघाती मानसिकता हो है। अहिलेको सरकारप्रति सिकेलाल दाई एकजना 50औं वर्षसम्म अध्ययन गरेको, विश्व इतिहास हेरेको, हजार पुग्यो होला दाईले पढेका किताबहरू, हजारौंको संख्यामा दाईका किताबहरू छन्। अहिले पनि नियमित रूपमा पढ्नुहुन्छ, लेख्नुहुन्छ, मन्थन गर्नुहुन्छ। उहाँले नेपालको अहिलेसम्मको शासन सत्ता, खास गरिकन बालेन्द्र शाहको सरकार आए पछाडि अहिलेसम्म दाईले जे हेर्नुभयो त्यसको चुरो उहाँले निकालेको चाहिँ निचोड भनेको चाहिँ यो हो। अब म तपाईँहरूलाई ठ्याक्कै तात्तातो एउटा उदाहरण दिन्छु। दाईले के भन्नुभयो यहाँ भने शासकको क्रूरता र सामान्य सुधारलाई एउटै डालोमा हाल्ने भनेको के हो भन्ने म तपाईँहरूलाई अब केस स्टडी दिन्छु है। सेतोपाटीमा अहिले एउटा स्टोरी छ, त्यसको शीर्षक छ 2 दिनमा बस्ती खाली गरियो, अब होल्डिङ सेन्टर खाली गर्न 5 दिनको अल्टिमेटम भनेर काठमाडौँका भूमिहीनहरूको जुन अहिले बिजोग बनाएको छ बालेन्द्र सरकारले, त्यसको यहाँ स्टोरी छ, त्यसको म तपाईँलाई अलिकति पढेर सुनाउँछु है त। ल, गैरीगाउँ सिनामङ्गलको सुकुम्बासी बस्तीमा डोजर चलेपछि सीता आफ्नी छोरी र नाति नातिनीसहित 5 जनाको परिवार लिएर किर्तिपुर आइपुगेकी थिइन्। तर यहाँ पनि उनले ढुक्कको सास फेर्न पाएनन्। यो होल्डिङ सेन्टरको कहानी छ है। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयले असार 12 गतेभित्र स्वतः व्यवस्थापन गर्न भन्दै 5 दिने अल्टिमेटमको सूचना टाँसेपछि होल्डिङ सेन्टरभित्र फेरि रुवाबासी सुरु भएको छ। अहिलेको विडम्बना भनेको त्यो होल्डिङ सेन्टरको रुवाबासी भरतपुरको जुन उद्योग चितवन उद्योग सङ्घको भवनमा जुन सत्तारूढ पार्टीको महाधिवेशन भइरहेछ त्यहाँसम्म यो आइपुग्न सकेको छैन। पहिले काठमाडौँको महँगो कोठा भाडा तिर्न नसकेर नै उनीहरू नदी किनारका झुपडीमा सरेका थिए। त्यहाँ खाइ नखाई घाँस काटेर 2-4 पैसा जोगाएर बनाएको अलिअलि सरसामान पनि 24 घण्टाको समय समेत नदिई डोजर लगाएर भत्काइदियो। अहिले फेरि 5 दिनको छोटो समय दिएर आफै डेरा खोज भन्दै सूचना टाँसिएको छ। सीता आक्रोश र आँसु मिसाउँदै प्रश्न गर्छिन्, सुकुम्बासी भन्ने बित्तिकै कसैले कोठा दिँदैनन्। 25,000 रुपियाँ लिएर हामी कहाँ जानु सरकार? हामीलाई त्यो पैसा चाहिएको छैन, बरु बस्ने एउटा स्थायी व्यवस्था गरिदियोस्, घाम र पानीमा ढुक्कले ओत लाग्न पाइयोस्। होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 68 परिवारका 203 जनाकै नियति अहिले उस्तै छ। गत वैशाख 12 गते नदी किनारका बस्तीमा सरकारी डोजर चल्दा धेरैले आफ्नो वर्षौंदेखिको ओत मात्रै गुमाएनन्, आफ्नो आत्मसम्मानका साना टुक्राहरू पनि त्यही हिलो र भग्नावशेषमा छोडेर आए। यो भनेको एउटा सानो स्याम्पल मात्रै, अहिले त पुरा कहानी यहाँ छ, तपाईँले पढ्न सक्नुहुन्छ है। अब जब पनि हाम्रो बालेन्द्र शाहको सरकारको चाहिँ मूल्याङ्कनको कुरा हुन्छ, विवेचनाको कुरा हुन्छ, समीक्षाको कुरा हुन्छ, त्यहाँ हरेक जसो ठाउँमा उसको कुरा आउने गर्छ। के अरे यो भूमिलाई उसले गरेको व्यवहारको कुरा आउँछ। संयोगले जसले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा नियमित हेर्नुहुन्छ, तपाईँलाई थाहा छ, योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, के अरे यसरी नै लाइभ बसेर शीर्षक राखेको थिएँ, तानाशाह जन्माउने जनता भनेर शीर्षक मैले फेसबुकमा राखेको थिएँ। त्यसको युट्युबमा चाहिँ तानाशाह बालेनको पहिलो शिकार रवि हुनेछन् भनेर मैले राखेको छु। युट्युबमा गएर तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ। तानाशाह बन्दै गरेको, अब सिकेलाल दाईले राणाशाही भन्नुहुन्छ, तर हाम्रो तानाशाही शब्द चल्दैछ भनेर त्यो बनाएको थिएँ। त्यसले चाहिँ एउटा एकदमै गम्भीर बहस त्यहाँ चाहिँ मेरो कमेन्टमा गएर थ्रेड चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँको र मेरो यहाँनिर बहस चलिरहेको छ। उहाँ चाहिँ बालेन्द्र शाहको सरकारले अख्तियारका पदाधिकारीहरूलाई राखेर जसरी गर्यो त्यो नगरेसम्म त यिनीहरूको कार्टेल भत्किँदै भत्किँदैन, त्यसो हुँदा पनि त्यो परिणामको हिसाबले चाहिँ त्यो राम्रो हो, त्यसले राम्रो गर्छ भन्ने उहाँको मत थियो। त्यसले गर्दा हाम्रो एकदमै लामो बहस भएको थियो। त्यो बहसमा मैले चाहिँ होल्डिङ सेन्टर र सुकुम्बासीको कुरा ल्याएको थिएँ है। अब सुन्नुहोस्, त्यो सुकुम्बासीको कुराको लागि त्यो साथीले दिएको तर्क म तपाईँलाई अलिकति पढेर सुनाउँछु है। भुइँ मान्छेको हकमा म पनि संवेदनशील छु, तर यही सुकुम्बासी र भूमिहीनको आवरणभित्र राजनीतिक दलहरूले संरक्षण दिएका हुकुमबासीहरूलाई चाहिँ कहिलेसम्म जोगाउने? हाम्रै पोखरा बस पार्कको जग्गालाई हेरौँ न, झन्डै 50 वर्ष अघि अधिग्रहण गरिएको 205 रोपनी जग्गा भूमाफिया र राजनीतिक सेटिङका कारण खुम्चिएर जम्मा 19 रोपनीमा सीमित भयो। यहाँका नगर सभापतिहरूले नै नीति नै बनाएर सरकारी जग्गा हडपेर 50-60वटा सटर भएको आफ्नै नामको बास्तला कम्प्लेक्स खडा गरे। प्रति घडेरी 1.5 लाखमा बेचेर खाए। अहिले आएर बल्ल त्यो ठाउँ खाली हुँदैछ र वर्षौंपछि पोखरामा वास्तविक बस पार्क बन्ने आशा पलाएको छ। यस्ता कठोर कदम नचाली यो क्रोनिक सेटिङ भत्किँदैन कि भन्ने जस्तो लाग्छ। तर्क सुन्नुभयो है। अब सुन्नुहोस्, सिकेलाल दाईले के भन्नुभएको थियो, अब यहाँ म्याच गरेर है। दाईले के भन्नुभएको थियो भने मुलुकमा केही नराम्रा कामहरू त भइरहेका छन्, तर समग्रमा व्यवस्था निकै राम्रो छ र सुधार भइरहेको छ भन्दै शासकका गलत कदमहरूको व्याख्या र बचाउ गर्न थाल्दछन्। अब मैले र म जस्ता साथीहरूले एकदमै लाख कोसिस गर्दा पनि बुझाउन नसकेको कुरा के भने काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, ती जुनसुकै पार्टीका जसले पोखराको बस पार्क हडपेर जसले 3 तला 4 तला 5 तलाको घर बनाए, जो चाहिँ के अरे लखपतिबाट करोडपति हुँदै कोही कोही अरबपति भए पनि भयो होलान्, उनीहरू र आज भोकै नाङ्गै काठमाडौँका चाहिँ नदीका किनारबाट लखेटिएका र अब होल्डिङ सेन्टरबाट पनि लखेटिन लागेका नागरिकहरू बीचको चाहिँ सम्बन्ध के हो? यदि पोखराको बस पार्क मिच्ने मान्छेहरूले अपराध गरेका थिए भने त्यसको लागि काठमाडौँका चाहिँ सुकुम्बासी बस्तीका मान्छेहरू दण्डित हुने किन? पुरानो व्यवस्थामा पनि ती ठालुहरू जसले बस पार्कको जग्गा मिचे ती सामन्त नै थिए, ती सत्तासीन नै थिए। त्यहाँ कुनै पनि सुकुम्बासी गएर पोखराको बस पार्क मिचेर जग्गा बनाएको के अरे घर बनाएको थिएन, घर बनाएर बस्न पाएको थिएन। ती हिजो पनि उत्पीडक नै थिए, आज पनि कति हिसाबले उत्पीडक नै छन्। ती त कति त नेपालमै छैनन् होला। जसले ऊ जमानामा सरकारी जग्गा मिचेर करोडौँ अरबौँ कमायो, ऊ कुनै कसै गरिकन ऊ नेपालमा छ भने पनि उसको सन्तति त नेपालमा छँदै छैन, उनीहरूको त आफ्नो व्यवस्था भइ नै सक्यो है। एउटा कुरा। अर्को कुरा, उनीहरूको बचाउमा काहीँ कसैले भनेको तपाईँले सुन्नु भएको छ? यत्रो काठमाडौँको भूमिहीनहरूको समस्यामा के अरे बालेन्द्र शाहको सरकारको जसले आलोचना गर्यो त्यसले चाहिँ सरकारी जग्गा मिचेर तिन तले चाहिँ भवन बनाउने, पार्टीको सेटिङसित पार्टीको पदाधिकारी भएर आफै नीति मिची मिची के अरे जमिन दोहन गर्ने भूमाफियाको बचाउ कसले गरेछ? एकजना देखाउनुहोस् त मलाई। कुनै पनि चेतना भएको मान्छेले त्यो गर्दै गर्दैन, त्यो प्रसङ्गै होइन। तर यहाँ चाहिँ समस्या के छ भने जुन बौद्धिकहरूले चाहिँ गर्छन् भनेर सिकेलाल दाईले उदाहरण दिनुभएको छ, एउटाले गरेको अपराध अर्काले पाएको दण्ड है, त्यो दुईटा कुरालाई एकै ठाउँमा ल्याए पछाडि के भयो भने चाहिँ अनि यसको लागि जवाफ दिनु परेन नि। मैले त्यो साथीसितको बहसमा के गरेको थिएँ भने काठमाडौँको चाहिँ भूमिहीनलाई राज्यले यस्तो गर्यो, आज होल्डिङ सेन्टरबाट लखट्दैछ, अनि यो चाहिँ संवेदनहीन भयो, उसको कारणले गर्दा यति ठुलो सङ्ख्यामा मान्छेहरूले दुःख पाए। त्यति मात्रै होइन, मैले अर्को कुरा पनि के भनेको भने यदि यो सरकारले चान्चुन 3 करोड जनता भएको देशलाई राम्रो चुस्त व्यवस्थापन गर्छु भनेर भन्छ, बाचा गर्छ, यो देश चलाउँछु भन्छ भने 3000 4000 सुकुम्बासीको पनि उसले राम्रो व्यवस्थापन गर्न सक्दैन भने 3 करोडको व्यवस्थापन गर्न सक्छ भनेर उसको व्यवस्थापकीय क्षमतामा लाई चाहिँ किन पत्याउने भनेर योभन्दा अगाडि कैयौँचोटि मैले आफै प्रश्न सोधेको छु। खास अहिलेका सबैभन्दा सङ्गीन प्रश्न त तिनी हुन् नि त। तर यहाँ चाहिँ के भयो भने चाहिँ सरकारले के गर्यो, काहीँ भूमाफियाको जग्गा खोस्यो, अब बस पार्क बनाउने भयो। त्यसो हुनाले चाहिँ के छ भने काठमाडौँका भूमिहीनहरूमाथि जुन ज्यादती भयो त्यसको पनि औचित्य पुष्टि हुन्छ भनेर शब्दमा त शब्द प्रयोग गर्नु भएको छैन उहाँले, तर भावको हिसाबले चाहिँ त्यसको प्रतिवादमा यो तर्क आएको छ है। एउटा तात्तातो उदाहरण मैले तपाईँहरूलाई दिइहालेँ। त्यसो हुँदा आज चाहिँ मैले यो सिकेलाल दाईको सपनाको मृत्यु र फाँसीवादी उन्माद भन्ने शीर्षकमा दायित्वबोध.com भन्ने छ, यो म तपाईँहरूलाई लिङ्क पनि दिउँला, अनि ए लिङ्क कमेन्टमा म पक्कै हालिदिन्छु। यो सबै म जहाँ जहाँ भिडियो जान्छ त्यहीँ त्यहीँ यो कमेन्टमा पनि हालिदिन्छु। तपाईँले यत्तिकै सर्च गरेर दायित्वबोध.com जानुभयो भने अहिले माथि नै त्यो आर्टिकल छ, यो चाहिँ त्यो चाहिँ एकचोटि पढ्नु होला है। अब आखिरीमा म के भनौँ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीसित दूर दूरसम्म कुनै नाता सम्बन्ध हुने, प्रभाव हुने कोही मान्छेले यदि अझै पनि म जस्ता मान्छेहरूको भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई म एउटा त मेरो योभन्दा अगाडिको भिडियो हेर्न सल्लाह दिन्छु है। फेसबुकमा चाहिँ तानाशाह जन्माउने जनता भन्ने शीर्षकमा छ, युट्युबमा चाहिँ के अरे तानाशाह बालेनको पहिलो शिकार रवि हुनेछन् भनेर मैले विभिन्न उदाहरणहरू जोडेर भित्र स्टोरी आउँछ त्यसमा त्यसबाट तानेर त्यो शीर्षक राखेको छु। त्यो तपाईँहरूले एकचोटि राम्रोसित सुन्नुहोला है। कुराको चुरो के भने यदि समाज के अरे हाम्रो सिकेलाल दाईले भन्नुभएको राणाशाहीबाट फाँसीवादतिर गयो भने है, फाँसीवादमा त हामी नेपालमा गइसकेका छैनौँ भनेर दाईले भन्नुभयो, तर कुकुरलाई रेबिज भइसकेको छ भन्ने थाहा पाइसके पछाडि पहिला मलाई टोकोस् अनि पताउला भन्नु चाहिँ मूर्खता हो भनेर जुन उदाहरण नेपालकै प्रसङ्ग लिएर उहाँले दिनुभएको छ त्यसलाई एकदम गम्भीरताको साथ के अरे मनन गरौँ, मन्थन गरौँ। र यदि देश फाँसीवादमा गयो भने त्यसले सिङ्गो देशले त्यसको मूल्य चुकाउनुपर्छ, तर त्यसको सबैभन्दा ठुलो मूल्य चुकाउनेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पर्छ है। यो कुरा साथीहरूले मनन मन्थन गर्न सकेका छैनन्। किन सकेका छैनन् भने फेरि त्यो पार्टीभित्र लगभग विचारलाई निषेधको जस्तो अवस्था छ है। त्यो निषेध पनि एकदम माथिबाट थोपरिएको जस्तो पनि मलाई लाग्दैन, तर सेल्फ सेन्सरसिप भनेको जस्तो हामी त विचार नगर्ने पार्टी, विचार नगर्ने, हामी चाहिँ विकास मात्रै गर्ने, विचार नगर्ने पार्टीको हो भन्ने मनोविज्ञान त्यहाँ यति धेरै हाबी छ कि हामी जस्ता मान्छेले बोलेका, सिके लाल दाई जस्ता मान्छेले लेखेका यस्ता कुराहरू सुन्ने प्रवृत्ति चाहिँ एकदमै कम छ जस्तो मलाई लाग्छ। अनि त्यसो हुनाले यो आर्टिकलको अर्को महत्त्वपूर्ण कुरा के भने चाहिँ यसको अन्तिममा यसबाट बाहिर निस्किने, फाँसीवादतिर भइरहेको यात्रा छ नि, त्यो यात्राको दुष्चक्रबाट कसरी बाहिर निस्किने भन्ने पनि एकदमै राम्रोसँग दाइले चाहिँ समराइज गर्नुभएको छ। अन्तिममा अवतार सिंह पास भन्ने एकजना भारतीय कविको कविताहरूको रेफरेन्स लिएर त्यो चाहिँ तपाईँ हामी सबैले, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र होस् बाहिर होस्, सबैले मनन मन्थन गरेर यसमा तपाईँ हाम्रो पनि एकदम, अब म आज राति यत्रो 10:20 सम्म पनि किन यत्रो धेरै लाइभ गरेर बस्या होला, तपाईँसँग किन यति धेरै, खास गरी यो रासोपाको महाधिवेशन सुरु भइसके पछाडि किन यति धेरै मैले यो भिडियोहरू बनाएको होला भन्ने लाग्छ भने यसमा एजेन्सी भएको सत्तामा हुने शासकहरू मात्रै छैनन् कि, तपाईँ हाम्रो पनि उत्तिकै जिम्मेवारी छ। यदि नेपाली समाजलाई पुरा फाँसीवादतिरबाट जानबाट बचाउन सकियो भने पनि त्यसमा तपाईँ हाम्रो योगदान हुन्छ। होइन, यदि चाहिँ यही रफ्तारमा फाँसीवादतिर गयो भने त्यसमा जवाफदेही पनि तपाईँ हामी सबैको पनि हुन्छ क्या। यसमा शासक नेताको मात्रै कुरा छैन, तपाईँ हामी प्रत्येक नागरिकको यसमा भूमिका छ। त्यसो हुँदा कृपया दायित्वबोधमा प्रकाशित सपनाको मृत्यु र फाँसीवादी उन्माद पढ्नुहोला। यदि यस पछाडि लगत्तै पढ्नुहुन्छ भने म भिडियो लाइभलाई टुङ्गाउँदा बित्तिकै त्यसको लिङ्क कमेन्टमा राखिदिन्छु। अहिले म यति गरेँ, धन्यवाद, नमस्ते।